हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्र तावत पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री शुकोवाच। अत प्रायतीर्थं श्री वेतानाचानि स्वयंभुवानं प्रषष्टिं सञ्जवाचा दुहितं पितृवत्सलः दश धर्मात्मकार कायेन्द्रियो वेशान त्रिवर्णं तत्त्वान् भूताङ्गिरं कृष्ण च द्वे द्वं द्वं साक्षातं च परः नामधेनाशेचो मसं त्वं सात्ममसं च मेरिणुयासां प्रसूति सर्वपौलानमापुरे शास्त्रयं भानुलब्धं ककुजाविर्तां सा साध्यं मरुवते मोह बहुमुहूर्तं सङ्कल्पं धर्मपत्न्यां सुतानां ऋणो भानुस्तु देवर्षिव इन्द्रसेनं तथो नृपः विदूनम् आशिलं यातनं सोनतित्यबालं सकुशं कङ्कुटं षष्ठवेतानां किकटं तसनो यतः भुवौ दुर्गान् जामेन अर्गो स्वर्गो नन्दिवेस्थानो भवत् विश्वे देवास्तु विषायनाम् अपराजातानां प्रतयचनं साधूनां गुणतः साध्यानाम् अर्थसिद्धिनं तत्सुतः मरुस्त्वानां जनताच्यानां मरुतेषां बहु बहु जयन्तु वासुदेवानां उपेन्द्र द्वितीयं विदो बहुमूर्तेका देवगणा मुहूर्तानां जङ्गिरे ये वै फलं प्रतिवेशां भूतानां सुरख सुकालजं सङ्कल्पं पलायचं सङ्कल्पं कार्यं सङ्कल्पपदं सम्रे स्मृतं वसो भुवषष्ठं वसो पुत्र तेषां नामानि मे ऋणो द्रोणप्राणो ध्रुवकरो दीर्घो नाम वसु वृद्धायुषं द्रोणभाषा विषेणं पल्यं हर्ष शोकं भयादय प्राणदोषं जब जसरते भार्या सह आयु पुरो जव तुर्वशं भार्या धरणे सरतो विविधां पुरः अर्कस्य वासना भार्या पुत्रास्य दियं स्मृतम् अग्रिभार्यां वसुधारां पुत्रां द्रव वीणं कादय स्कन्दश्च कीर्तिका पुत्रो ये विशाखा दत्त तस्यं दोषदशं सर्वं सर्वरे पुत्रं शिशुमारो हरे कला वसो सारिङ्गिणं शिपुत्रो विश्वकर्मां कृतिपते ततो मनुष्यश्रुवेतान भोजिं साधे मनुसुतः विवासुरं सुतोस्तं वृष्णं रुचितशतमातपं पञ्चमासनं च भूतानि येन जागृतं कर्मसु अरूपासुतं भूतस्यं भार्यं रुद्राणां कोटिसं रैवयतां भवो भीष्मो वाम उग्रो वेशाकपे अजयकानां सर्ववेस्तानां सर्वपापं बहुमासनं भरतविषां द्रव्याणां पार्षदं घोरा भुवनी छायं प्रजापतिर्याणां सोयानां पत्नी पीठनमेतारभङ्गिं रसं वेदपुत्रं चाकरारोशनी कृष्णादोषाणां भार्याणां च धूम्रकेशासनी विरसयां वेदशिरो देवलम्बयो मनुषं तास्यानां विनशाकरदो पतङ्गे यामिनी च पतङ्गं शोचपतकानां यामिनी शलभानथ सोपर्णासुतं गरुडं साक्षातं देशवाहनं सूर्यसुतमुनं रुचं च कर्दुनागानकेशवः। कीर्तिकादिदिनं नक्षत्रेणोपयुक्तं भारत दक्षिणं सर्वपेतानां ये च ग्रहादितः पुनः प्रसादं तं शोभं कलालेवे क्षयं तितः रेणुनामानि लोकानां मातृत्रीणां शङ्कराणि च। अथ कस्य पत्नीनां यतपुषतानि जगतम् अदितिः दृश्यं काष्ठारिष्टं सुरसाय्य मुनिक्रोधवशाताम्रं चुरसि शरमाते तिमेतं यादोगणाम् आसनं साप्रं शरमासुतं चन्द्रवेदानं सर्वैर्नाचान्यं दिवसभां नृप ताम्रयां स्वैर्णां गृहाणां मुनेश्वरापाशं गणादन्दसुखायां सर्पां राजनं क्रोधवशा सा समदा इलया भुर्वा सर्वे यातुथानां सौरसारिष्टं सर्वगन्धानां काष्ठानां दिशभेरता सुतधनुरेकष्टं तिसानां प्रधानिकानं ऋणो द्रिवं दिमूर्धां समुद्रेष्टनं हर्गहयग्रीवो विभावसो मुखं शङ्करीसा शोभानु कपिलो ऋण पुलो मां वीरसपर्वा च एकचक्रोनुपतनं धूम्रकेतु विरूपाणं वीचिवेशं दुर्जय। शोभानु सुप्रभां कानुवासां नच्युतं किलं भीषणं सर्ववस्तूनां सर्विणाम् एतानि सतो बाहुबली वैश्वानां सयाचं शतवासानं दर्शनमुपदासनि हर हये श्रीराम पुलोनाशं कालयं तथा उपनादनि हिरण्यकाशं कर्तु श्रीराम निर्भं लोकं कालकां च येषं वैश्वतां तु कः उपमेयार्थं भगवानं कस्यथो ब्रह्मचौतिषं पौलोकमा काललेकासानं दानमां युद्धशालिनीं तदो षष्ठविशां ज्ञानदानं पितो पिता जगानं स्वर्गसो राजनेशम् इन्द्रवीरेशकरः विप्रचितितमिंसेकायां शतं कैलवेतासनतं राजुचेष्टं केतुशतं ग्रस्तं च उपागतः अथं शृणु वसो यो निवेशात् निवेशं यत्र नारायणो देव सोनो वेशं नासिद्यो विवर्षत्वनाचार्याणां पुषं तुष्टानार्थं सवितां भगादाता विधाता वरुणोपेन्द्रं सखौरुक्रम विश्वस्तं शास्त्रे वेशा संज्ञा सुत एवं च मनुष्य मिथुनं च महाभागम् एवं देवं ये यमिं तथा शैवभूतात्मा बडदास नासतौ सोसोबे भुवे छाया शनीश्वरं लेवे सर्वाणि च मनु ततं कन्या च तपस्या वै भविं संवरणं पतित अर्पणयो मातृका पत्नी तयो श्रवणं सुता यत्र यत्र वै मानुषी जाति ब्राह्मणं लोपं चोपकल्पितः पुषाणनपत्यं प्रसाद पिष्टादो भगवन्तु भगवतपुरायोसानं दक्षाणां कुपितं जहाजं वृते तजितः तोयतष्टं नुजाभार्यं रचना नाम कन्यायां शनिदेशां जरव्यज्ञं विश्वरूपं प्रियवान् तं सुरगणां स्त्रीरयं दिशतामपि विपतेन परेतोया तां गुणकरं गिरिरेशनं यतः। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे षष्ठम अध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब षष्ठम अध्यायमा सुखदेवजीले पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, सुखदेवजीले भन्नुहुन्छ, यस पछि ब्रह्माजीले सम्झाएर बुझाइसकेपछि दक्ष प्रजापतिले आफ्नी पत्नी शशिक्रियको कोखबाट 60वटी छोरी जन्माइन्। यी सबै छोरी बाबुको अत्यन्त माया गर्थे। दक्षले यिनीहरूमध्ये 10 छोरी धर्मलाई, 13 कश्यपलाई, 27 चन्द्रमालाई, दुई दुईवटी भूत अङ्गिरा र कृशाश्वलाई र बाँकी रहेका 4 छोरी ताक्षकलाई बिहे गरेर दिए। दक्षका यी कन्याहरूको एवं यिनका सन्तानको नाम भन्दछु, सुन। यिनका छोरा नातिको वंशले तिनै लोक परिपूर्ण हुन गयो। भानु, लम्बा, ककोप, जामी, विश्वा, साध्या, मरुस्वती, वसु, मुहूर्ता, सङ्कल्पा, यी 10 धर्मका पत्नी हुन्। अब यिनका छोराहरूको नाम सुन हे राजन। भानुका छोरा देवऋषभ र देवऋषभका इन्द्रसेन छोरा भए। लम्माका छोरा विदोत र विदोतका छोरा मेघगण भए। कुपुकका छोरा सङ्कट र सङ्कटका किकट छोरा भए। किकटका छोराहरू पृथ्वीका सम्पूर्ण दुर्ग किल्लाका अभिमानी देवता भए। जामीका छोराको नाम स्वर्ग थियो। स्वर्गको छोरा नन्दी भए। विश्वका विश्वदेव नामका छोरा जन्मे। यिनका कुनै सन्तान भएन भन्दछन्। साध्याबाट साध्यगण र यिनका छोरा अर्थसिद्धि भए। मरुवतीका मरुवान र जयन्त दुई छोरा भए। जयन्त भगवानका वासुदेवका अंश हुन्। यिनी लोकका उपेन्द्रको नामले पनि प्रख्यात छन्। मुहूर्तबाट मुहूर्तका अभिमानी देवता उत्पन्न भए। उनीहरू आफ्नो आफ्नो मुहूर्तमा जीवलाई आफ्नो कर्मानुसार फल दिन्छन्। सङ्कल्पका छोरा सङ्कल्प भए। सङ्कल्पका छोरा सङ्कल्प भएर यिनका काम मनोरथको उत्पत्ति भयो। वासुका छोरा 8 वसु भए। यिनका नाम भन्दछु सुन। द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष वसु र विभा वसु यिनका नाम हुन्। द्रोणकी पत्नी अभिमतिबाट हर्ष शोक भए आदिका अभिमानी देवता उत्पन्न भए। प्राणकी पत्नी उर्वशी जस्तो गर्भबाट सह आयु र पुरोजव नामका तीनवटा छोरा भए। ध्रुवकी पत्नी धरणी अनेक नगरका अभिमानी देवता उत्पन्न गरिन्। अर्काकी पत्नी वासनाको गर्भबाट तर्स भनेको तृष्णा आदि छोरा भए। अग्नि नाम वसुकी पत्नी धाराको गर्भबाट द्रविणीका दिनीका छोरा उत्पन्न भए। कीर्तिका छोरा स्कन्द पनि अग्निबाटै उत्पन्न भएका हुन्। यिनबाट विशाख आदि गरिएको जन्म भयो। दोष नामक वसुको सर्वहरी पत्नीको गर्भबाट भगवानका अंशहरू शिशुमारको जन्म भयो। वसुकी पत्नी अङ्गिरा ऋषिबाट शिल्पकलाका अधिपति विश्वकर्मा भए। विश्वकर्माकी कीर्ति नामकी पत्नीको गर्भबाट चाक्षुष र मनु, मनुबाट विश्वदेव र साधुगणको जन्म भयो। विवाह वसुकी पत्नी उषाबाट प्युष्ट, रोचिस, आतप यी तीन छोरा उत्पन्न भए। यिनीहरूमध्ये आतपबाट पश्चामा 5 प्रकारको दिनको उत्पत्ति भयो। यिनैको प्रभावले सबै प्राणी आफ्नो आफ्नो काममा तत्पर रहन्छन्। भूतकी भार्या स्वरूपाले करोडौँ रुद्रलाई उत्पन्न गरिन्। यिनीहरूमध्ये रैवज, अज, भम, भीम, वाम, उग्र, विषकापी, अजय कापी, अधिवेश, बहुन, महानम यी 11 मुख्य छन्। भूतकी अर्की पत्नी भूताबाट भयङ्कर भूत र विनायक आदिको जन्म भयो। यी सबै 11 प्रधान रुद्रहरूका पार्षद भए। अङ्गिरा प्रजापतिको जेठी पत्नी स्वधाले पितृगणलाई उत्पन्न गरिन् र अर्की पत्नी सतीले सर्वाङ्गिरस नामक वेदलाई पुत्रको स्वीकार गरिन्। क्रियास्वर अर्ची नामका पत्नीबाट धूम्रकेश र धिषणाबाट वेदशिरा, देव, वयुन, मनु यी चार पुत्र उत्पन्न भए। ताक्षका विन्ता, कर्दु, पतङ्की, यामिनी यी चार थिए। यिनीहरूमध्ये पतङ्कीबाट पञ्चीहरूको र यामिनीबाट सलहहरूको जन्म भयो। विनताबाट साक्षात् विष्णु भगवानका वाहन गरुड र सूर्यदेवता आदि अरुण उत्पन्न भए। कद्रुबाट अनेक नागहरूको जन्म भयो। हे महाराज परीक्षित, कृतिका आदि 27 नक्षत्र चन्द्रमाका पत्नी हुन् र रोहिणीसित विशेष प्रेम भएकोले दक्षले चन्द्रमालाई श्राप दिएर यही श्रापले गर्दा उनलाई क्षयरोग हुन गयो र यसैको नक्षत्रबाट चन्द्रमाको कुनै सन्तान हुन पाएन। चन्द्रमाले दक्षलाई प्रसन्न गराएर कृष्ण पक्षमा क्षीण भएको कलालाई शुक्ल पक्षमा पूर्ण हुने वर त पाए, तर यति भए पनि नक्षत्रहरूबाट कुनै सन्तान भएनन्। जसबाट यो सम्पूर्ण जगत उत्पन्न भएको छ तिनै लोकमाता कश्यप पत्नीहरूको मङ्गलकारी नाम सुन। अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरमा र तिमी यी उनका नाम हुन्। यिनीहरूमध्ये तिमीका जलचर जन्तु र सरमाका बाघ आदि घिस्रने जीव छोरा भए। हे राजन, सुरभिबाट भैँसी, गाई तथा अरूहरू दुई खुर भएका पशु जन्मे। बाज, गिद्ध आदि शिकारी पन्छी ताम्राका सन्तान हुन् र मुनि नामका पत्नीबाट अप्सराहरू उत्पन्न भए। साँप, बिच्छी आदि विषालु जन्तु क्रोधवशका छोरा भए। इलाबाट रुख, लहरा आदि पृथ्वीका उत्पन्न हुने वनस्पति, सुरसाराबाट यातना राक्षस जन्मे। अरिष्टाबाट गन्धर्व र काष्ठबाट घोडा आदि गरिएका एक खुर भएका पशु उत्पन्न भए। दनुका 61 छोरा भए। यिनीहरूमध्ये मुख्य मुख्य दानवहरूको नाम सुन। धीर्मूर्धा, सम्बरम, अरिष्टम, हयग्रीव, विभावसु, आयो मुखम, शङ्खकुशिर, शोभानु, कपिल, अरुण, पुलोक, वृषपर्वा, एक चक्र, अनुताप, धूम्रकेश, विरूपाक्ष, विप्रचित्ति र पुरजय मुख्य मुख्य यिनै हुन्। शोभार मुनिकी छोरी शुभ्रवासित नमुचिले र वृषपर्वाकी छोरी शर्मिष्ठासित नसुसका छोरा महाबली ययातिले बिहे गरे। वैश्वानर दानवका उपदानवी हयशिरा, पुलोमा र कालका नामका चारवटी परम सुन्दरी छोरी थिए। यिनीहरूमध्ये उपदानवीसँग हिरण्याक्षको र हयशिरासँग क्रतुको बिहे भयो। ब्रह्माको आज्ञाले प्रजापति भगवान कश्यपले नै वैश्वानरका पुलोमा र कालमा बाँकी दुई छोरासित बिहे गरे। यिनीहरूबाट पौलोम र काललेकम नामकी 60,000 रणवीर दानव भए। यिनीहरू यज्ञमा विघ्न पार्दथे। यसकारण हे परीक्षित, तिम्रा हजुरबुवा अर्जुनले स्वर्गमा रहँदाखेरि इन्द्रलाई प्रसन्न गराउन यी सबैलाई एक्लैले मारिदिएका थिए। विप्रचित्तिले हिंसिकाको गर्भबाट 101 पुत्र उत्पन्न गरे। यिनमा जेठो राहु थियो। यसको गणना ग्रहमा हुन गयो र बाँकी 100 केतु कहिन्थे। अब क्रमशः अदितिको वंशको वर्णन सुन। यिनैको वंशमा सर्वव्यापक देवाधिदेव नारायणले आफ्नो अंशले वामन रूपमा अवतार लिनुभएको थियो र विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र, इन्द्र र त्रिविक्रम वामन यी 12 आदित्य अदितिका छोरा थिए। विवसनाको बिहेबाट उनकी पत्नी महाभाग्यवती संज्ञाले श्रद्धेदेव वैवस्वत मनु उत्पन्न गरिन् तथा यमुना र यमराज पनि यिनैको गर्भबाट उत्पन्न भएका हुन्। संज्ञाले नै घोडाको रूप धारण गरी भगवान सूर्यद्वारा भूलोकमा दुवै अश्विनी कुमारहरूलाई जन्म दिइन्। विवस्वानकी अर्की पत्नी छायाबाट शनिश्चर र सावर्णि मनु नाम गरेका दुईवटा छोरा र तपती नामकी एउटी छोरी ती तीन सन्तान भए। तपतीको सवर्ण नामका राजासित बिहे भयो। अर्थमायाकी पत्नी मातृकाको गर्भबाट कर्तव्य कर्तव्य ज्ञानले युक्त भएका चर्षणी नामका छोरा उत्पन्न भए। यसैले ब्रह्माजीले उनको आधारमा मनुष्य जाति ब्राह्मणादि वर्णको कल्पना गरे। पुषाको कुनै सन्तान भएन। दाँत नहुनाले यिनी केवल पिसेको अन्न खाने भए। प्राचीन कालमा दक्षमाथि झोकिएकाले महादेवके यिनले दाँत देखाएर हाँसेका थिए। यही अपराधमा वीरभद्रले उनको दाँत भाँचिदिएका थिए। दैत्यहरूकी सानी बहिनी कुमारी रचना त्वष्टाकी पत्नी थिइन्। यस दम्पतिबाट सन्निवेशको र महापराक्रमी विश्वरूपको जन्म भयो। यस प्रकारसँग विश्वरूप देवताका शत्रुको भाँडी थिए भने तापनि बृहस्पतिले इन्द्रबाट अपमानित भएर देवताहरूको परित्याग गर्दा देवताहरूले विश्वरूपलाई आफ्नो पुरोहित बनाएका थिए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण।